हिन्दू धर्ममा शिवलाई आशुतोष भनिन्छ, अर्थात् छिटो प्रसन्न हुने भगवान। ब्रह्मा सृष्टिकर्ता हुनुहुन्छ, विष्णु पालनकर्ता हुनुहुन्छ, तर शिवजी भने संहार र करुणाका देवता मात्र होइनन्। उहाँ भक्तवत्सल, दयालु र सहज रूपमा कृपा वर्षाउने महादेव हुनुहुन्छ। अब प्रश्न उठ्छ, घरैमा बसेर कसरी शिवजीलाई छिटो प्रसन्न बनाउन सकिन्छ? किन बेलपत्र उहाँलाई यति धेरै प्रिय छ? आज यही रहस्य शास्त्र प्रमाणसहित उजागर गरौं। के तपाईं जीवनमा दुःख, अवरोध र अशान्तिबाट मुक्त हुन चाहनुहुन्छ? के तपाईं चाहनुहुन्छ भगवान शिवको कृपा छिटो प्राप्त होस्? शास्त्र भन्छ, साँचो भक्ति भए शिवजीलाई प्रसन्न बनाउन ठूलो यज्ञ होइन, सानो श्रद्धा नै पर्याप्त हुन्छ। नम्बर 1, मन्त्र जप सबैभन्दा सजिलो उपाय। शिवपुराणमा उल्लेख छ, ॐ नमः शिवाय मन्त्र स्वयं शिव स्वरूप हो। हरेक दिन बिहान स्नानपछि 108 पटक ॐ नमः शिवाय जप गर्दा मन शुद्ध हुन्छ र शिवकृपा प्राप्त हुन्छ। यो पञ्चाक्षरी मन्त्रले 5 तत्त्वलाई शुद्ध गर्छ। नम्बर 2, अभिषेक, जल अर्पण। शास्त्रमा भनिएको छ, गंगाजल वा शुद्ध जलले शिवलिङ्गमा अभिषेक गर्दा पाप नष्ट हुन्छ। लिङ्ग पुराण अनुसार एक बिन्दु जल अर्पणले पनि शिवजी प्रसन्न हुनुहुन्छ। घरैमा सानो शिवलिङ्गमा जल, दूध वा केवल स्वच्छ पानी अर्पण गर्दा पनि महादेव प्रसन्न हुनुहुन्छ। नम्बर 3, बेलपत्र अर्पण। किन यति प्रिय? अब सबैभन्दा गहिरो रहस्य। बेलपत्र शिवजीलाई अत्यन्त प्रिय छ। स्कन्द पुराणमा उल्लेख छ, बेलपत्रको 3 पातले शिवजीका 3 नेत्र, 3 गुण, सत्व, रज, तम र त्रिदेवको प्रतीक गर्दछ। बेलपत्र चढाउँदा ध्यान दिनुपर्ने कुरा, 3 पात पूरा हुनुपर्छ, च्यातिएको वा किरा लागेको हुनु हुँदैन, उल्टो होइन, सिधै चढाउनुपर्छ। शास्त्र भन्छ, एक बेलपत्र अर्पण बराबर 1000 कमल पुष्पको फल। नम्बर 4, व्रत र संयम। सोमबार व्रत बस्नु, सादा भोजन गर्नु र सत्य बोल्नु, यी सबै शिवभक्तिका बलिया उपाय हुन्। महाभारतमा पनि भीष्म पितामहले युधिष्ठिरलाई भन्नुभएको छ, शिवको आराधना दुःख नाश गर्ने सर्वोत्तम साधन हो। महादेवलाई ठूलो चढावा होइन, साँचो मन, पवित्र भावना र श्रद्धा चाहिन्छ। त्यसैले सानो जल, एक बेलपत्र र साँचो भक्ति नै उहाँका लागि पर्याप्त छ। यदि तपाईं पनि जीवनमा शान्ति र शक्ति चाहनुहुन्छ भने आजदेखि नै ॐ नमः शिवाय जप सुरु गर्नुहोस्। महादेव अवश्य प्रसन्न हुनुहुनेछ। दर्शकवृन्द, यस्तै रोचक आध्यात्मिक भिडियोहरू हेर्नको लागि अहिले नै हाम्रो यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। धन्यवाद।